नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। सुरक्षाका दृष्टिले पछिल्लो समय नेपाल त्यस्तो कुनै त्रासदीमा परेको छैन। न भारतीय सार्प सुटरहरू आएर नेपालको जेलमै गोली हानिरहेका छन्, न 32 जना मान्छे मारेर भागेका मोस्ट वान्टेड चार्ल्स शोभराजहरू नेपालमा बस्न कलिला किशोरीसँग विवाहको नाटक नै गरिरहेका छन्। त्यति मात्र होइन, जनगणतन्त्रको कुरा उठाएर अर्को विद्रोहको मसाल बालिरहेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी पनि देशमा बारुद रोपेर बम फलाएर आतंकको खेतीपाती गरिरहेको छैन। राजनीतिक वार्ताबाट समाधानका लागि सरकारले ढोका खुला राखेको छ। माओवादी वार्ताका लागि शर्तको तन्ना ओछ्याएर सरकारलाई आफ्नो मुद्दा स्थापित गराउन खोजिरहेको छ। ठुला अपराध भ्रष्टाचार गरेर राजनीतिक पिताम्बरमा सुरक्षितहरू धमाधम समातिएका छन्। व्यापारिक घरानाहरू विमानस्थलमै कर्याप्प पारिएका छन्। सात खुन अपराध गरेर अदालतबाट दोषी करार भई फरारहरू पनि समातिएका छन् र समात्ने जिम्मा पाएको नेपाल प्रहरीकै अधिकृतहरू पनि बदमासीमा पर्दा जोगिएका छैनन्। झट्ट हेर्दा देशमा अमन चयन, विधिको शासन अनुभूत हुँदैछ। तर यही बेला किन आयो अमेरिकाको प्रतिवेदन कि सन् 2018मा नेपालमा कुनै आतंकवादी घटना त भएन नै, तर विमानस्थल र खुला सीमाका कारण इन्डियन मुजाहिदिनको आतंकवाद फैलाउने थलो बन्दैछ नेपाल। अमेरिकी विदेश मन्त्रालयले विश्वभर भइरहेको आतंकवादी गतिविधिबारे सार्वजनिक गरेको रिपोर्टमा नेपाल पनि परेको छ। नोभेम्बर 1मा सार्वजनिक रिपोर्टमा अमेरिकाले भनेको छ, नेपाल आतंकवादीको ट्रान्जिट पोइन्ट बन्न सक्ने खतरा छ। नेपाल अन्तर्राष्ट्रिय आतंकवादीको आश्रयस्थल बन्न खोज्दैछ। सिङ्गो देश 372.37 वर्ग किलोमिटर सिमाना मिचिएको घटनामा होमिएको छ। नजिकको छिमेकीले गरेको बदमासीमा केन्द्रित छ। यही बेला संसारकै बलशाली एक नम्बरको शक्ति राष्ट्र अमेरिकाले प्रक्षेपण गरेको अर्को रिपोर्टले नेपाललाई नै मर्माहत बनाएको छ। अमेरिकी विदेश मन्त्रालयले विश्वभर भइरहेको आतंकवादी गतिविधिबारे सार्वजनिक गरेको रिपोर्टमा नेपाल पनि परेको छ। नोभेम्बर 1मा सार्वजनिक रिपोर्टमा अमेरिकाले भनेको छ, नेपाल आतंकवादीको ट्रान्जिट पोइन्ट बन्न सक्ने खतरा छ। नेपाल अन्तर्राष्ट्रिय आतंकवादीको आश्रयस्थल बन्न खोज्दैछ र मुजाहिद्दिन मुस्लिम आतंकवादीले नेपालमा प्रभाव विस्तार गरेको छ। प्रतिवेदनमा भनिएको छ, सन् 2018मा अन्तर्राष्ट्रिय आतंकवादी घटना भएनन्, तर खुला सिमाना र देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा अपर्याप्त सुरक्षा व्यवस्थाका कारण नेपाल अन्तर्राष्ट्रिय आतंकवादीका लागि बाटो वा गतिविधि गर्ने बिन्दुका रूपमा विकसित हुँदैछ। भारतीय आतंकवादी संगठन मुजाहिद्दीन मुस्लिम आतंकवादी संगठनले नेपालमा पनि आफ्ना गतिविधि विस्तार गरेको र उसका गतिविधि सञ्चालनका लागि नेपाल सबैभन्दा ठूलो अखडा बनेको प्रतिवेदनको एकतर्फी दावी छ। प्रतिवेदनमा मुख्य रूपमा नेपालमा विमानस्थल सुरक्षा व्यवस्था कमजोर र अपर्याप्त भनिएको छ। यात्रुको शरीर सुरक्षा जाँच सामान्य छ। कागजपत्रको सुरक्षा जाँच गर्ने अल्ट्राभायोलेट लाइट विमानस्थलमा व्यवस्था छैन। प्रतिवेदनमा भनिएको छ, भारतसँग खुला सिमानाका सुरक्षा जाँच चौकी थोरै र कम जनशक्तिका कारण बिना रोकटोक आवत जावत सुरक्षा चुनौती हो। यस्तै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बेला बखत गराउने घटनालाई आन्तरिक आतंकवादी गतिविधि भनेर प्रतिवेदनमा समेटिएको छ। सन् 2018मा नेपालमा कुनै अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि नभए पनि आन्तरिक आतंकवादका घटना भएको प्रतिवेदनमा उल्लेख छ। मुख्य रूपमा अमेरिकी प्रतिवेदनले औँल्यायो, नेपालमा मुजाहिद्दीन आतंकवादीको खतरा छ। त्रिभुवन विमानस्थल र सीमा सुरक्षामा सतर्कता जरुरी छ। 332 पृष्ठको प्रतिवेदनमा नेपालको प्रसङ्ग पृष्ठ 175 देखि 177 सम्ममा उल्लेख गरिएको छ। नेपाली भूमि इन्डियन मुजाहिद्दीन मुस्लिम आतंकवादीको प्रभाव क्षेत्र विस्तारमा परेको अमेरिकी रिपोर्टले नेपाली जनमन पनि सशङ्कित भएको छ कि किन आयो यस्तो रिपोर्ट?
थप चर्चा अघि विश्राम। अमेरिकी प्रतिवेदनबारे परराष्ट्र मन्त्रालयले आधिकारिक धारणा सार्वजनिक नगरे पनि सरकारले आतंकवादप्रति नेपाल बेखबर नरहेको अमेरिकालाई जवाफ दिएको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा नेपालमा आतंकवादीको चलखेल हुन सक्ने भनेर औल्याइएकामा अमेरिकाप्रति आभारी व्यक्त गर्दै आतंकवादबारे नेपाल बेखबर नरहेको बताउनुहुन्छ।
अमेरिकी विदेश मन्त्रालयले नोभेम्बर 1 मा सार्वजनिक गरेको आतंकवाद सम्बन्धी प्रतिवेदनले नेपाल अन्तर्राष्ट्रिय आतंकवादका लागि बाटो वा गतिविधि गर्ने बिन्दुको रूपमा रहेको र रहिरहन सक्ने खतरा औँल्याएको थियो। सन् 1989 को अन्त्यतिर काठमाडौँबाट भएको भारतीय विमान अपहरणको घटना तथा भारतीय भूभागभित्र भएका अन्य केही घटनापछि भारतीय सुरक्षा निकायहरू आतंकवादीले नेपाली भूमि प्रयोग गरेको आरोप लगाइरहेका छन्। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा भारतको आतंकवादी समूह इण्डियन मुजाहिद्दीनले नेपाललाई आफ्नो अखडाको रूपमा प्रयोग गरेको दावी गरेको छ। अमेरिकी प्रतिवेदन सार्वजनिक भएपछि नेपालमा पनि यो विषयले चर्चा पाएको छ। अमेरिकी प्रतिवेदनबारे परराष्ट्र मन्त्रालयले आधिकारिक धारणा सार्वजनिक नगरे पनि सरकारले आतंकवादप्रति नेपाल बेखबर नरहेको अमेरिकालाई जवाफ दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा नेपालमा आतंकवादीको चलखेल हुन सक्ने भनेर औँल्याइएकोमा अमेरिकाप्रति आभारी व्यक्त गर्दै आतंकवादबारे नेपाल बेखबर नरहेको बताउनुहुन्छ।
आतङ्कवादीहरूको चलखेल नेपालमा हुन सक्ने खतरा औँल्याएको प्रति हामी धन्यवाद दिन चाहन्छौँ। कुनै पनि मुलुकमा आतङ्कवाद प्रति नेपाल सरकारको स्पष्ट मान्यता छ कि हामीले आतङ्कवाद र आतङ्कवादसित जोडिएका कसैलाई पनि सुरक्षित भूमिहरू उपलब्ध गराउने वा तिनका गतिविधिहरू सक्रिय हुन दिने वा त्यस्ता समूहहरू छन् भने तिनीहरूप्रति बेखबर हुने हाम्रो नीति छैन। हामी त्यसलाई शान्ति, सुशासन र आतङ्कवाद अथवा यस प्रकारका कुनै पनि गैर कानुनी क्रियाकलापहरू जो मानव जातिका विरुद्ध छन् त्यसप्रति हाम्रो कडा रुख नै रहन्छ। त्यसैले हामी चुप लागेर बस्ने कुरा भन्ने त रहँदै रहेन।
शान्ति, सुशासन र आतंकवाद वा गैरकानुनी मानवजाति विरुद्धका जुनसुकै गतिविधिमा नेपाल चुप लागेर नबस्ने सरकारको भनाइ छ।
अरू अरू देशको हरेक वर्ष अमेरिकाले उसको विदेश मन्त्रालय विभागले विभिन्न उसको आफ्नो चाहिँ प्रतिवेदनहरू विभिन्न ठाउँको उसले गरिरहेकै हुन्छ, हरेक साल निकाल्छ। त्यस अन्तर्गत भारतको नि निकालेको छ, पाकिस्तानको नि निकालेको छ, अब आफ्नै देशको पनि निकालेको होला। अमेरिकाकै पनि त विभिन्न खालका समस्याहरू होलान् अरू देशहरूका, उसले गरिरहेको छ। त्यसैले हाम्रोमा मात्रै निकालेको त्यो पनि होइन साँचो कुरा। र आतङ्कवादप्रति हाम्रो स्पष्ट दृष्टिकोण पनि छ, दृष्टिकोण मात्रै होइन हाम्रो नीति पनि छ, नीति मात्रै होइन हाम्रो व्यवहार पनि स्पष्ट हुन्छ कि त्यसलाई स्थान छैन। कुनै पनि प्रकारको आतङ्कवादलाई हामी स्थान दिन सक्दैनौँ। त्यो हाम्रो प्रष्ट राष्ट्रिय नीति पनि हो, अन्तर्राष्ट्रिय नीति पनि हो, यसमा अल्मलिनु पर्ने कारण छैन।
अमेरिकी प्रतिवेदनमा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिलाई आन्तरिक आतंकवादी गतिविधिका रूपमा प्रस्तुत गरिएको छ। सन् 2018 मा नेपालमा भएका बम विस्फोटका अधिकांश घटनाका लागि नेपाल सरकारले नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई जिम्मेवार ठहर्याएको प्रतिवेदनमा उल्लेख छ। विप्लव समूहका गतिविधिमाथि नेपालका सुरक्षा निकायले निगरानी राख्ने क्रम जारी राखेको अमेरिकी रिपोर्टमा भनिएको छ। यता अमेरिकी प्रतिवेदनबारे विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विज्ञप्ति नै जारी गरेको छ। नेपाललाई आतंकवादीको अखडा भन्ने अमेरिकी आरोपको खण्डन गरेको छ। अमेरिकाले भने जस्तो नेपाल आतंकवादीको अखडा नभएको र आफ्नो पार्टीलाई आतंककारी भनिनु अमेरिकी साम्राज्यवादको संज्ञा दिएको छ।
आतंकवाद निमिट्यान्न पार्ने काममा नेपाल उद्धत छ। राजनीतिक रूपमा रहेको नेत्र विक्रम चन्द नेतृत्वको दलसँग वार्ताको पहल भइरहेको छ। अन्य आपराधिक गतिविधि प्रहरीले नियन्त्रणमा लिएको छ। फेरि पनि किन आयो यस्तो प्रतिवेदन? थप चर्चा अघि विश्राम।
सुरक्षा जानकारहरू भन्छन् नेपालको विमानस्थलको सुरक्षा व्यवस्था कमजोर छैन। सीमा सुरक्षामा नेपालले ध्यान दिनुपर्छ नै। नेपालभन्दा बढी चिन्ता गर्ने र आतंकवाद अन्त्य गर्ने भनेर कम्मर कसेर बसेको छिमेकी भारत छँदैछ। बरु भारतमै अपराध गरेर नेपाल छिरेर पो सुरक्षित भइरहेका छन् कि?
अमेरिकी विदेश मन्त्रालयले कुनै ठोस प्रमाण वा कारण दिएर नेपाल आतंकवादीको आश्रयस्थल बन्ने वा बनेको बारे केही उल्लेख गरेको छैन। यद्यपि अमेरिकाले नेपाल आतंकवादीको अखडा भन्ने आरोप लगाएको छ। 1999 डिसेम्बर 24मा भारतीय विमान काठमाडौँबाट अपहरण गरी अफगानिस्तानको कान्दाहार पुर्याइएको थियो। यस्तै घटनालाई लिएर अमेरिका र भारतले नेपालले अन्तर्राष्ट्रिय आतंकवादीको ट्रान्जिट पोइन्ट रहेको आरोप लगाइरहेका छन्। सुरक्षा जानकारको भनाइलाई आधार मान्ने हो भने भारतका लागि आतंकवादी रहेका नेपालबाट पक्राउ नपरेका होइनन्। नेपाल प्रहरीले पनि विगतमा भारतीय आतंककारी संगठन मुजाहिद्दिनका मान्छे पक्राउ गरेको छ। बेला बेला अन्तर्राष्ट्रिय आतंकवादी संगठनका मान्छे पक्राउ परे पनि अमेरिकाले भने जस्तो अखडा भने नभएको सुरक्षाविदहरूको दाबी छ।
होइन, समस्या हुन्छ। मैले भने तपाईँको योभन्दा पहिला इण्डियन मुजाहिद्दिनको जुन इस्यु छ नि, हामी सिआइबीमा हुँदाखेरि पनि इण्डियन मुजाहिद्दिनका मान्छेहरूले समातेको छौँ, तपाईँ समातेर जिम्मा पनि लागेको छ। विशेष ब्युरोले पनि कति तपाईँको इन्डियन सुरक्षा निकायहरूसँग काम गरेको छ, मान्छे समातेका छन्। त्यस्तै नेपाली मान्छेहरू पारिपट्टि गएको मान्छेलाई पनि लिएर आएको घटनाहरू छन्। त्यसले गर्दा के छ भने तपाईँको अपराधीहरू हुन्छन्, लुक्न खोज्छन्, उनीहरूको हाइड आउट पत्ता लगाएर तपाईँको त्यस्ता मान्छेहरू समातेका छन्। र ठुलो बेसै बनाएको जुन भन्ने या बेस बनाउने जुन भन्ने कुरा छ त्यो चाहिँ सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। किन यहाँको सुरक्षा निकाय छ नि तपाईँको यो एरियामा या तपाईँको जो ल इन्फोर्समेन्टको जुन इस्यु छ त्यसमा मलाई के लाग्छ क्यापेसिटी पनि छ, केही कमी कमजोरी होला, त्यो चाहिँ स्ट्रेन्थन गर्नुपर्छ र तपाईँको मलाई सक्षम पनि छ भन्छु म त।
कतिपय आतंककारी त नेपालमै आएर सार्प सुटर प्रयोग गरी हत्यामा समेत संलग्न छन्। कतिपयलाई हत्या गर्ने कोसिस भएका छन्। नेपालमा अपराधीलाई ट्र्याक गर्ने सिस्टम नै नभएको अमेरिकी प्रतिवेदनले दोष लगाएको छ। तर यस विषयमा नेपाल सरकारको स्पष्ट धारणा आएको छैन। प्रतिवेदनले खुला सिमाना र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कमजोर सुरक्षा व्यवस्था भएको औँल्याएको छ। सुरक्षा जानकारहरू भने नेपालको विमानस्थलको सुरक्षा व्यवस्था कमजोर नभएको बताउँछन्। सीमा सुरक्षामा नेपालले ध्यान दिनुपर्ने र आन्तरिक सुरक्षा बलियो बनाउनु पर्ने सुरक्षा जानकारहरू बताउँछन्।
होइन, यसमा हामीले के हेर्नुपर्छ भने तपाईँ केही घटनाहरू भएका हुन् होइन, घटना पनि भएका हुन् र त्यसमा सम्बन्धित मान्छेहरू नेपालमा जुन लुकेर आएर बसेका थिए नि, विदेशी एजेन्सीसँग मिलेर त्यस्ता मान्छे समातेर बुझाएको पनि छ होइन। र यस्ता घटना भनेको तपाईँको सबै ठाउँमा हुन्छ। अब यहीँ बेस बनाएको भन्ने किसिमको जुन या बेसै बनाउने यहाँ भन्ने जुन कुरा छ नि, त्यो चाहिँ मलाई चाहिँ गलत लाग्छ। एउटा कुरा एयरपोर्टमा तपाईँको 100% प्रुफ कहीँ पनि हुँदैन, प्राविधिक रूपले केही न केही कमजोरी होला, त्यो चाहिँ सुधार गर्नुपर्छ, एकतिर त्यो छ होइन। त्यसले गर्दा पुरै खत्तम छ भन्ने पनि छैन एयरपोर्ट। तपाईँको एयरपोर्टमा अहिले हामीहरू हेरौँ न, त्यहाँ मान्छे पक्राउ भएको या कति घटनाहरू जुन उजागर भएको छन् त्यसले पनि खत्तमै छ भन्न चाहिँ मिल्दैन, एउटा कुरा। र जुन तपाईँले बोर्डरको जुन कुरा गर्नुभयो नि, बोर्डरको हकमा कुरा गर्नेमा तपाईँको जे जति काठमाडौँको न्युजहरू आइरहेछ नि या उनीहरूले बोलेको त्यो बोलेको भनेको तपाईँको काठमाडौँको भाषा हो कि बोर्डरको डाइनामिक्स फरक छ। म त तराईको हो नि त, म त बोर्डरको छेउमा बस्ने मान्छे हो। तराईको बोर्डर ओपन हुन्छ, यताको मान्छे उता जग्गा छ, उताको मान्छे यता सम्बन्ध छ, ओहोर दोहोर हुन्छ, बोर्डर ओपन छ, त्यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ। कसरी रेगुलेट गर्ने त्यो चाहिँ सरकारले सोच्नुपर्छ।
नेपाललाई बेला बेला लाग्ने यस्ता आरोपमा नेपाल गम्भीर हुन जरुरी छ। नेपाललाई आरोप लाग्दै जाने र सरकार नबोल्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिग्रन नदिन सरकार सजग हुन जरुरी छ।
आतंकवाद अन्त्य संसारकै मुद्दा हो। राजनीतिक आवरण या धार्मिक गतिविधि, त्यसको आवरणमा मौलाइरहेको अपराध, आतंक र हतियार उत्पादन, वितरण तथा बिक्री। नेपाल शान्ति प्रक्रियामा आएपछि लगातार समृद्धिको सपनामा उकालो चढिरहेको छ। स्थिर सरकार र राजनीतिक रूपमा अपराधरहित समाज परिकल्पनामा लागेको छ। यति मात्र होइन, आतंककारी गतिविधिमा संलग्नलाई समातेर कारबाहीको दायरामा पनि ल्याइएको छ। आतंकको आडमा धम्काउने, थर्काउने, टोलेदेखि चोकका गुण्डाहरू कतै इन्काउन्टरमा परेका छन् त कतै समातिएर जेलको हावा खाइरहेका छन्। खोटा नोट अपचलनमा संलग्नहरू समातिएका छन्। सुन तस्करी पनि रोकिएको भनिएको छ। यस्तो अवस्थामा विमानस्थलमा कडाई देखिन्छ। सीमा सुरक्षामा राज्य सचेत छ। खुला सीमाको चिन्ता भारतलाई नै बढी छ। नेपाल पक्षले सधैँ सहयोग गरेको छ। बरु नेपाली भूमिमा भारत, अमेरिका या चीन विरुद्ध कुनै गतिविधि नहोस् भनेर सतर्कता अपनाइएको छ। यस्तो बेला आफ्नो प्रतिवेदनका आधारमा सहयोग घटाउने या गतिविधि बढाउने अमेरिकी सपना हो भने उसको कुरा भयो। तर एउटा सार्वभौम र स्वायत्त देश समृद्धिको खाका कोर्दै शान्ति मार्गमा हिँडिरहँदा आएको आतंकवादी थलो हुन सक्ने अनुमानका रिपोर्टले नेपालीको स्वाभिमानमा आँच पुगेको छ। तथ्यका आधारमा मात्र यस्ता रिपोर्ट ल्याउन नेपाल पक्षले अनुरोध गर्नुपर्छ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।